करोमि त्वत्पूजं सपदि सुखदो मे भव विभो विदित्वं विष्णुस्तं दिशसि खलु तस्य फलमिति। पुनः सत्त्वं द्रष्टुं दिवि भुवि वहन् पक्षिमृगता मदृष्ट तत्खेदं कथमिह ससे शङ्कर विभो। हे प्रभु, म आफ्नो पूजाको फल हजुरबाट नै चाहन्छु कि हजुर मलाई आफ्नो चरणबाट कहिल्यै पनि अलग नगर्नुहोस्। हजुरको चरणदेखि टाढा रहेर म अरू त के ब्रह्मा र विष्णुको पदको पनि चाहना गर्दिनँ, किनकि ब्रह्मा र विष्णुलाई पनि हजुरलाई भेट्न क्रमशः हाँस र बराहको रूप धारण गर्नु पर्यो र पनि हजुरलाई थाहा पाउन सकेनन्। त्यो ब्रह्मा र विष्णुको पदको काम जसमा रहेर हजुरबाट बिछोड चाहिँ हुन्छ। बाजायो यस्तो बडपन मलाई चाहिँदैन, म त सानो भएर हजुरको चरणमा नै रहन चाहन्छु, कृपया मलाई यही स्थान चाहिँ दिनुहोस् भनेर प्रातःकालमा हामी नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। सिद्धार्थनाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु, मिति 2082 साल मार्गशीर्ष शुक्ल पक्ष पञ्चमी तिथि, उत्तराखाडा नक्षत्र, मङ्सिर महिनाको 9 गते आज मंगलबार। तदनुसार 25 नोभेम्बर 2025 भवकर्ण मानस योग, मकर राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 26 घडी 23 पलाको रहेको छ। प्रातः सूर्योदय 6:34 हुनेछ भने सूर्यास्त 5:07 साँझमा रहेको छ। आज राम सीता विवाह पञ्चमीको पुण्य दिन। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। व्यवहारले अरूलाई आकर्षण गर्न सकिनेछ। मेहनत गर्दा सामान्य उपलब्धि प्राप्त होला। जिद्दी बानीले पहिलेकै काम दोहोर्याउनु पर्ला। आफ्नो बोलीको गलत अर्थ लाग्नाले वाद विवादमा पर्ने सम्भावना छ। स्थायी सम्पत्तिमा केही विवाद आउन सक्छ। गोपनीयतामा विशेष ध्यान पुर्याउनु होला। छोटो समयमा केही लक्ष्य प्राप्त गर्न सकिनेछ। त्यसैले जीवनमा परिवर्तन ल्याउने छ। प्रतिद्वन्द्वीहरू पछि पर्नेछन्। राशि वृष। आफ्नाबाटै टाढिनु पर्ने परिस्थिति आउन सक्छ। खर्च गरेर पनि त्यति फाइदा उठाउन नसकिएला। प्रयत्न गर्दा यात्राको प्रक्रिया भने अघि बढ्नेछ। समयमा होस नपुग्नाले व्यवहारमा पछि परिएला। आफ्नो बानीले गर्दा कार्य बिग्रिन सक्छ। आकस्मिक खर्च बढ्नाले अर्थ अभाव देखा पर्न सक्छ। थोरै लगानीबाट धेरै मुनाफा उठाउन सकिनेछ। विभिन्न भौतिक साधन जुट्नेछन् भने मध्याह्नपछि दिगो फाइदा हुने काम प्रारम्भ हुने समय रहेको छ। राशि मिथुन। पहिलेको सफलताले हौसला जगाउनेछ, साथै आफ्नो कमजोरीलाई सुधार गर्ने मौका मिल्नेछ। मनज्ञ धन आर्जनको समय रहेको छ। बिछोडिएका परिवारजनसँग भेटघाट हुने छ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजन प्राप्त हुनेछ। आफ्नो व्यक्तित्वमा आफ्नै कार्यशैलीले निखारता ल्याउनेछ भने नयाँ काममा प्रस्ताव आउनेछ। तर भौतिक साधनको कमीले भने अप्ठ्यारो पार्न सक्छ। धेरैले आफ्नो कामको प्रशंसा गर्नेछन्। राशि कर्कट। मेहनत गर्दा आँटेको काम पूरा हुनेछ। लगनशीलताले कार्यशैलीमा सुधार आउनेछ। आवेशको निर्णयले समस्या निम्त्याउन सक्छ। आत्मसम्मानका लागि मौन रहनु उपयुक्त होला। नयाँ काममा हात हाल्ने समय छ। सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। कृषि र व्यावसायिक काममा फाइदा हुने देखिन्छ। उद्योग र व्यापारमा विशेष फाइदाको योग रहेको छ। प्रतिस्पर्धी परास्त होलान्। सहयोगीहरूले राम्रो साथ दिनेछन्। आँटेका काममा सफलता मिल्नेछ। राशि सिंह। मेहनत गर्दा आँटेको काम पूरा हुनेछ। लगनशीलताले कार्यशैलीमा सुधार आउनेछ। आवेशको निर्णयले समस्या निम्त्याउन सक्छ। आत्मसम्मानका लागि मौन रहनु उपयुक्त होला। नयाँ काममा हात हाल्ने समय छ। सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। कृषि र व्यावसायिक काममा फाइदा हुने देखिन्छ। उद्योग र व्यापारमा विशेष फाइदाको योग रहेको छ। प्रतिस्पर्धी परास्त होलान्। सहयोगीहरूले राम्रो साथ दिनेछन्। आँटेका काममा सफलता मिल्ने छ।
राशि कन्या। अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। आफ्नै बेहोसीले नोक्सान पुर्याउला। फजुल खर्च बढाउन सक्छ। कार्य दोहोऱ्याएर गर्नुपर्ने स्थिति आउन सक्छ। चुनौतीहरू पछ्याउँदै रोकिएका कार्य बनाउन सकिनेछ। बौद्धिकताको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। समयको गतिलाई पछ्याउने प्रयत्न गर्नुहोला। अपरिचित व्यक्तिको सम्पर्कबाट सतर्क रहनुहोला। ठूलो समारोहमा सरेक हुने अवसर मिल्नुका साथै मान्यजनबाट आशीर्वाद मिल्न सक्ने समय रहेको छ। राशि तुला। हतारको निर्णयले समस्या निम्त्याउन सक्छ। आत्मसम्मानका लागि मौन रहनु बेस होला। बलजफ्तीले लक्ष्यमा पुग्न समस्या पर्नेछ। भावनालाई बुझ्न नसक्दा शुभचिन्तकहरू टाढिन सक्छन्। ठूलो आशा देखाउनेहरूबाट सावधान रहनुहोला। केही खर्च बढे पनि धैर्य साथ गरिएको कुशल व्यवहारले फाइदा दिलाउनेछ। सामान्य आम्दानी भए पनि अर्थ अभावले सताउन सक्छ। मध्याह्नपछि वादविवादबाट टाढै रहन सके फाइदा मिल्नेछ। राशि वृश्चिक। आत्तिने बानीले काम बिग्रिनुका साथै हातमा आएको मौका गुमाउनु पर्ला। आफूले बोलेको बोलीको गलत अर्थ लाग्नाले विवादमा परिनेछ। मेहनत गरिकन चिताएको मूल्य प्राप्त नहुने देखिन्छ। स्थायी सम्पत्तिमा पनि विवाद आउन सक्ने सम्भावना रहेको छ। अध्ययनको लगनशीलताले सोचे जस्तो परिणाम नआउन सक्छ। परिवारजनले दिएको कुराहरूलाई सोच विचार गरेर अगाडि बढ्नु उपयुक्त हुनेछ। उपलब्धिका लागि केही समय प्रतीक्षा गर्नुहोला। राशि धनु। सहयोगीहरूले हात झिक्नाले समस्यामा परिने देखिन्छ। जिम्मेवारी प्राप्त भए पनि फाइदा लिन केही सङ्घर्ष समेत गर्नु पर्ला। बेलामा होस नपुर्याउँदा अप्ठ्यारा चुनौतीहरू आउन सक्छन्। आफ्ना अवसरका लागि जोखिमपूर्ण काममा लाग्नु पर्ला। ईर्ष्या गर्नेहरू प्रतिस्पर्धामा आउन सक्छन्, तापनि मेहनतले अवसरहरू प्राप्त हुनेछन्। अग्रजहरूको मार्गदर्शनमा लाभदायक रहेको छ। लगनशीलताले प्रतिष्ठित कार्य गर्ने मौका मिल्नेछ। रमाइलो जमघटका साथ स्वादिष्ट भोजनको आनन्द पाइएला। राशि मकर। बिना सोचेर अरूलाई वचन दिने बानीले अप्ठ्यारामा पार्न सक्छ। ईर्ष्या गर्नेहरूले सताउन सक्छन्। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो हुनेछ। आफ्नो बुद्धिको उपयोगले जटिल ठानिएका कार्य पनि सहज रूपमा बन्नेछन्। आजको श्रमबाट पछिलाई फाइदा पुग्न सक्छ। मनमा डर बनिरहनेछ। परिवारमा मान्यजनको सहयोग लिएर केही काम गर्दा सफलता मिल्नेछ। खराब व्यक्तित्वको विश्वासमा पर्नाले काममा धोका पाइएला। चोटपटक लाग्न सक्ने सम्भावना आज बढिरहेको छ। राशि कुम्भ। अरूको बारेमा चासो राख्दा स्वयं समस्यामा परिएला। अध्ययनमा सोचे जस्तो प्रगति नहुन सक्छ। नवीन कार्यको सुरुवात हुन सक्नेछ। कार्य सम्पादन भए तापनि तत्काल आम्दानीको आशा नराख्नु उपयुक्त हुनेछ। आफन्तजनको सुझावलाई व्यवस्था नगर्नुहोला। समयको गतिलाई पछ्याउने प्रयास गर्नुहोला। बौद्धिकताको उपयोगद्वारा लक्ष्यमा पुग्न सकिएला। फजुल खर्च गर्नबाट सतर्क रहनुहोला। प्रयत्न गर्दा प्रतिफल राम्रै प्राप्त हुने योग देखिन्छ। राशि मीन। जिम्मेवारी प्राप्त भए पनि उपलब्धिका लागि प्रतीक्षा गर्नुहोला। छिटो फल प्राप्त गर्ने आकांक्षाले समस्या निम्त्याउन सक्छ। अवसर आए पनि काममा हात हाल्नु अघि विचार पुर्याउनुहोला। दोहोर्याएर प्रयत्न गर्दा रोकिएका काम बन्नेछन्। थोरै लाभ भए पनि आवश्यकता पूरा हुनेछ। मध्याह्नदेखि साथीभाइसँग सन्तुलित व्यवहार गर्नुहोला। आफन्तहरू टाढिन सक्छन्। चिताएको कार्य बिग्रिने डरले सताउनेछ। पहिले दिएको वचनले अप्ठ्यारो पार्न सक्छ। आज विवाह पञ्चमी। हिन्दू समाजमा विवाह प्रथा जन्मदेखि मृत्यु पर्यन्तका संस्कारहरूमध्ये एक आवश्यक मात्र होइन अपितु अनिवार्य संस्कार भित्र पर्दछ। हिन्दू जातिको जीवनको मुख्य संस्कार विवाह संस्कारलाई नै मान्न सकिन्छ। प्राचीन वैदिक हिन्दू शास्त्र अनुसार कुनै पनि हिन्दूको पुरुष वा स्त्रीको जीवन विवाह संस्कार बिना पूर्ण मानिएको छैन। स्त्री पुरुषको अर्धाङ्ग चाहिँ मानिन्छ भने स्त्रीहरूको लागि पुरुष दायाँ अङ्ग अथवा अर्धाङ्ग नै चाहिँ हुन आउँछ। विवाह संस्कार यति महत्त्वपूर्ण हुँदाहुँदै पनि आजकाल यथार्थ र शास्त्रगत रूपले प्रतिपादन हुँदै समाजमा आउन नसक्नुको मुख्य कारण देशकाल र परिस्थितिका साथै हुन आउने परिवर्तन र प्रभाव्य भाषीय क्लिष्टता समय सापेक्ष जने हुन नसकेको रीतिरिवाज वा परम्परा पनि हुन आएका छन्। सम्पूर्ण चाहिँ हिन्दू जातिहरूको जन्मदेखि मृत्यु पर्यन्तका सम्पूर्ण संस्कारलाई संस्कृत भाषामा लेखिएको हुनु र यत्किञ्चित केही चाहिँ जातिका संस्कारहरूलाई सही सोही जातिका प्राचीन उपभाषिकामा उल्लेख भए पनि त्यसको बोधगम्यता असहज भइदिएकाले नै भएको हुन सक्छ। त्यसकारण हिन्दूहरूको विवाह लगायत कुनै पनि संस्कार पद्धतिलाई उल्था गरिनु पर्दथ्यो, जसबाट जाने आम व्यक्तिहरूको आफ्नो संस्कारहरूलाई विधिवत रूपमा गर्नुपर्ने रहेछ। यसो गर्दा चाहिँ आत्मकल्याण हुने रहेछ भने वैदिक विधिलाई नै परमा आवश्यक सम्झन्थे। तर त्यसो हुन चाहिँ सकिरहेको छैन, कारण वैदिक प्रगति नवीनतम वस्तुहरूको आविष्कार र मासिँदै गइरहेको संयुक्त परिवारको कारणले जुन समाजमा अर्को प्रभाव चाहिँ पारेको छ, जनताको बुद्धि भ्रष्ट भएर केही पनि विधि विधान गर्नु नपर्ने सजिलो चाहिँ सिकाई आफ्नो सम्प्रदाय मान्नेको जत्था बनाई आफू सर्वमान्य हुने प्रक्रिया सुरु भएको छ। यसबाट साम्प्रदायिक भावना र अरू धर्मलाई होच्याउने प्रथा चलेको छ। यसबाट कसैको पनि आत्मामा भलो हुने छैन। विवाह शब्दको आशय विशिष्ट रूपले एकले अर्कालाई पति पत्नीको रूपमा वहन गर्नु नै हो भन्ने शब्द कल्पद्रुममा उल्लेख भएको छ। अर्को अर्थमा वधुलाई पितृघर तर्फबाट आफ्नो घरतर्फ लगिनु नै विवाह भनिएको छ। हिन्दू विवाहको परिभाषा अनुसार विवाह एक संस्कार र त्यसबाट सिर्जित दाम्पत्य सम्बन्ध हो। यसबाट यस लोकमा बाँच्नको लागि मात्र नभई परलोकको संस्कार र कर्तव्य समेत जोडिन आएको देखिन्छ। त्रेतायुगमा भगवान विष्णु र लक्ष्मीको मनुष्यलाई संस्कारित बनाउनका लागि र दुष्ट दमनका लागि अयोध्याका राजा दशरथको घरमा रामचन्द्रको रूपमा जन्म लिनुभयो। त्यसैगरी माता लक्ष्मीले जनक राजाको समीपमा जन्म लिई विविध कार्यहरूद्वारा समाजलाई ज्ञान, संस्कृति, सदाचार, सभ्यताका पाठहरू सिकाउनुभयो। समाजका विकृति, विसङ्गति, दूषित तत्त्वहरूलाई नष्ट गराउनका लागि उहाँहरूको प्रादुर्भाव भएको हो। संस्कारित समाजलाई जीवनोपयोगी बनाउन र हिन्दू संस्कृतिको संरक्षण गराउनु विवाहको बन्धनमा बाँधिनु भयो। त्यो परम्परा आज पनि जनकपुर धाममा विवाह उत्सव मनाउने चलन छ। आज पनि अयोध्याबाट रामचन्द्रको बरियात लिएर आई जनकपुरमा सीता विवाहको रूपमा उत्सव मनाउने गरिन्छ। मिथिलाका राजा जनकले आफ्नो छोरी सीताको विवाह पराक्रमी र बलवान पुरुषसँग मात्र गरिदिने अठोट गरेका थिए। उनले आफूसँग रहेको शिवधनुष उठाएर त्यसमा ताँदो चढाउन जसले सक्छ उसैसँग सीताको विवाह गरिदिने प्रतिज्ञा गरेका थिए। बाल्यकालमा सीताले सो धनुष कुनै परिश्रम बिना उठाएको जनकले आफ्नै आँखाले देखेका थिए। सीता विवाह योग्य भइसकेपछि उनको स्वयंवर समारोहमा आयोजना गरे। त्यसमा जाने भाग लिन राजा जनकले राजा र राजकुमारहरूलाई आमन्त्रण गरेका थिए। 101 वीर योद्धाहरू उपस्थित भए। अयोध्याका राजा दशरथका पुत्र रामचन्द्र पनि मिथिला पुगेका थिए। राजा जनकले जसले शिवको धनु उठाएर त्यसमा ताँदो चढाउन सक्दछ उसैसँग आफ्नी पुत्री सीताको विवाह गरिदिने घोषणा गर्दै समारोह सुरु गर्ने आज्ञा दिए। देवी सीता पनि त्यहाँ उपस्थित भइन्। उनको हातमा वरमाला थियो। कैयौँ राजा र राजकुमारहरूले प्रयास गरे तर सफलता हुन सकेन। राजालाई सीता विवाहको नै विवाह नै हुन नसक्ने हो कि भन्ने चिन्ता पर्यो। त्यतिकैमा महर्षि विश्वामित्रले आफ्ना शिष्य श्री रामचन्द्रलाई शिवधनुष उठाउने आज्ञा जने दिए। रामले आफूले हासिल गरेका विद्याका प्रभावले सो धनुष उठाएर ताँदो चढाउन लाग्दा धनुष भाँचिएर दुई टुक्रा जने भयो। सीताले श्री रामलाई वरमाला पहिराइन्। सीता र रामको विवाह सम्पन्न भयो। संस्कृतमा भनिएको छ पुंनाम नरकात त्रायते इति पुत्र, अर्थात् पुत्रले पुंनाम गरेको नरकबाट बाबुआमालाई तारिदिन्छ। यसको आशय के छ भने प्रत्येक व्यक्तिले जिउँदो रहेर भौतिक सुख सहेला मात्र गर्नु होइन कि परमार्थिक चिन्तन समेत गर्नुपर्ने आवश्यकीय तत्त्व विवाहसँग जोडिएको देखिन्छ। विवाहको अनेक अर्थ मध्ये एक अर्थ समाजलाई स्वीकृत पद्धति अनुसार स्थापित दाम्पत्य सम्बन्ध पनि बनाउनु चाहिँ थियो। दर्शकवृन्द, शुभारम्भ कार्यक्रममा आजलाई यो प्रसङ्ग यति नै। प्राईम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।